राम्रोसँग काम गरौँ है।
माटो फुकाउने र
दामी आउँछ ल। अलि यतातिर फोटो क्यामेरातिर हेर्नु।
बालीले नगर्दै रहेछ पन्जा लगाएर त।
माटो फुकाउने।
कति रोप्यो साथीभाइहरू? आमामा, कस्तो भेनालाई। हाम्रो साथीभाइहरू चाहिँ गइसकेको छ है। हामी चाहिँ
हातसँग पर्ने कसैलाई छ?
सेती खोला हो, सेती खोला।
ल
के अरे त्यो
सम्पूर्ण दर्शकबिनहरूलाई हामी स्वागत गर्दै चाहिँ आज चाहिँ हामी के भन्छ मामाश्री
संसारे फुल कि के फुल भन्छ, वृक्षारोपण
गर्न जाँदैछौँ है।
छेउछेउ
यसलाई यता राखौँ है त। अहिले मिलाए हुन्छ कि त्यो गएर मिलेन भने आफ्नो आफ्नो।
पुग्यो।
ल
हामी कस्तो पनि के अरे अतिथिले पनि रोप्ने हो र?
खास हामी त रोप्नु त पऱ्यो कि
कस्तो अतिथिहरूले काम गराउने अतिथिहरूलाई नि
ल एउटा कान्छालाई भयो।
हामीले तिनीहरूले के अरे हौसला दिन पाएको।
ल यहाँ छ।
अझै जाने
ल आउनुहोस् त अध्यक्षज्यू, ल सरहरू यसो
अलि खुट्टा चिट्टा पारिन चाहन्छु।
अहिले चाहिँ यहाँ पन्जा वितरण कार्यक्रम हुँदैछ। अब केही समयपछि हाम्रो फुल रोपाइ कार्यक्रमको लागि सबैजना सरहरू, साथीभाइहरू सबैजना जम्मा भएर।
पन्जा दिने।
पन्जा लगाउनै भ्याइनँ मैले त।
यहाँ हाम्रो सरहरू
म त पन्जा लगाउनै भ्याइनँ।
ल भयो भयो, ल भयो ल।
भयो।
अब मकै हुन्छ हाम्रो अब दह्रो।
कस्तो कस्तो बिरुवा रोप्ने ल छान्नुहोस् सरहरू।
यो चाहिँ हाम्रो बिरुवाहरू।
हजुरहरू
यसो गरौँ है यहाँनिर।
ल ल ल
अब यो बहिनी र अध्यक्ष उसहरूले हानेपछि बल्ल हाम्रो काम हुन्छ।
माटो फुकाउने र
दामी आउँछ ल। अलि यतातिर फोटो क्यामेरातिर हेर्नु।
बालीले नगर्दै रहेछ पन्जा लगाएर त।
माटो फुकाउने।
हो, अब नयाँ बिरुवा र नयाँ त्यो भवनको चाहिँ अलिक सोधिन्छ कि भनेर
अनि माटो लिएर हाल्नु पर्यो।
एउटालाई मात्रै किन हाल्ने?
म चाहियो भने यहाँ यसो के अरे झलक्क गराउनु
होइन, यो त यो रुखहरू खास
यो त मैले पनि गरेँ जस्तो देखियो नि होइन? अब त
एकदम।
अब गरे जस्तो अब गर्ने।
गरे जस्तो देखियो। अब यही हेरेको त यही फर्स्ट र लास्ट हो मेरो।
यो हुँदैन है।
ल हामी एकदम अबको टार्गेट हाम्रो भनेको माथिल्लो
माथि माथि मान्छे
टोलतिर जाँदैछौँ है। अब टक्क फुलहरू लिएर विशेष रूपमा हामी चाहिँ आज चाहिँ यो बोट बिरुवाहरू विशेष ठाउँहरूमा रोप्नेछौँ है।
हजुर
ल दुईजना चाहिँ गइसकेको छ। हाम्रो साथीभाइहरू चाहिँ गइसकेको छ है। हामी चाहिँ
हामी चाहिँ आउँदैछौँ सामान लिएर
बाटो बाटो फुल राख्दै हामी चाहिँ त्यहाँ छोड्दैछौँ। अब
छोड्दैछौँ, अब रोप्दै रोप्दै जाने हो होइन त।
त्यही हो।
यसो खुल्यो भने त राम्रो हुन्छ नि,
हेर्नुहोस् है गाई चाहिँ हाम्रो गाउँको बाटो अहिले चाहिँ यस्तो दामी भइरहेछ है।
लेउ आएर हो नि। बर्खाको बाटो यस्तै हो, राम्रो देखियो झन्।
एकदम हरिहरियो देखिरहेछ।
त्योभन्दा जितेको यो फेरि
हामी चाहिँ खास चाहिँ हामीले स्टार्टिङ
यो पनि राम्रो हुन्छ कि रोप्नु भए है। देखाउनु देख्ला
यो कुन छैन
यो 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 अन्त राम्रो हुन्छ कि अनि।
हो उद्घाटन चाहिँ हाम्रो तल भइसक्यो होइन। अध्यक्ष दिदीबाट स्टार्ट भएर होइन उद्घाटन भनौँ न भएर हामी चाहिँ ठ्याक्कै सुरु चाहिँ अब यहाँ अब हामी यहाँ स्टार्ट गर्दैछौँ है। थकाइ चाहिँ एकदम धेरै महसुस
भइरहेछ, उकालो छ नि त उकालोले
भइरहेछ। यस पहिलाको बाटो र अहिलेको बाटोमा चाहिँ यस्तो दामी भइरहेछ होइन। पहिला खट्केहरू थिएँ, अहिले चाहिँ पुरा ढलानसलान हालेर ट्याक्क
पहिला पनि खत्केरी थियो, ढुङ्गाको थियो, अहिले चाहिँ सिमेन्टको खत्केरी बनिएको छ।
एकदम हरियाली के छ स्पेसल। सन्दीप हाम्रो के भन्छ यसलाई अब यो कुन बर्याक जस्तो छ।
खोइ त्यो उतो लिएर हामी त दाइ त्यहाँको त्यो काठहरू फाल्नु त।
हामीले हाम्रो गाउँलाई सुन्दर गाउँलाई टिक्क चिटिक्क पारेर हामीले एकदम छेउछाउमा बोट बिरुवा रोपेर है एकदम सन्निध जस्तो हेन्सी बनाउने कुरो भइरहेछ।
खै कोदाली ल्याऊ, कोदाली
चैत दसैँमा देखेको मैले।
यो यहाँ भयो। अब यो चाहिँ रोप।
पारिजातहरू पनि रोपौँ है, पारिजातहरू
कोदाली यहाँ
राम्रोसँग काम गरौँ है।
पातला त हुन्छ।
गरम है गरम।
अलिक फरक ठाउँमा रोप्दिउँ है।
राम्रोसँग काट्ने त्यहाँ
भयो त्यहाँ खन्ने अब
यहाँ
यिनीहरू ठुलै हुन्छ तर छेउमा त छेउतिर
पाखा छैन त्यहाँ।
के हो र यो?
यस वृक्षारोपण हुँदैछ हमारा। काट्नु चाहिँ पर्छ।
यहाँनिर
यहाँ हाँसी कसको?
यहाँ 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 रोपौँ, यहाँ रोपिदिउँ।
ल दाइ तपाईँहरू जानु त, तलतिर जानु।
हो यो
हतियार छ कि जानु? हतियार छ जानु।
यहाँ अलि तल तल।
दुईजना तल जानु त, एउटा खन्ती लिएर त्यो मन्दिरमा तल रोप्दै गर्छौँ होइन।
ल जाऊ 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 जाऊ।
आऊ
बममा हान रोप्नेलाई फाँड है मासु भाइ, दायाँ बायाँ फाँड अनि हाल है। यसो अलिअलि हानिदिन्छ भनेर तलतिर रोप्ने छ कि फरक तलतिर एउटा लिएर
प्रशान्त चाहिँ एकदम स्पेसल पारामा यस्तो खन्दैछ होइन। एकदम हाम्रो गाउँको स्पेसल एकदम सुन्दर भन्दा पनि सुन्दर देखिन्छ यार। आमामाम यो हरियाली एकदम असार मौसम।
गुन्डा रोप्दै आऊ है, यसो मिलाएर खन है। ए रोप है, जाऊँ जाऊँ। कहाँ यहाँ त घर छ यार है, यहाँ त घर छ यार। यता त नरोप, हेरी यहाँ रोपिदिउँ बरु।
यहाँ
हो क्या, हेरी यहाँ मैले भनेको यहाँ राम्रो देखिन्छ क्या।
ल तपाईँलाई हाम्रो फुलबारी खाली गाउँमा स्वागत छ।
पाउनु भयो यहाँ छ माटो छ यहाँ त। सिङ्कल लगाइदिउँ भयो नि त त्यसो हुन्छ होला क्या। सन्दीप सालो धुपी लिएर आऊ त।
छैन अरे।
ठाउँ राम्रो छ क्या यहाँ, छाता लगायो भने हुन्छ। धुपी लगाऊँ भनेर बुढाहरूले धुपी नै छैन। हिजो जाने भनेको थिएँ उता दिलीपलाई जाऊँ न मेरो साथी भनेको, उसले नि मानेन। म त जान्थेँ नि मामा भने हुन्थेन, म त
ए हामी चाहिँ एकदम पानी परेर अहिले रेस्ट गर्दैछौँ है। सबैजना कतिपय छ यहाँ छ।
ओहो, पानी बाथिताले हानेर
अब चाहिँ हामी आज लगभग यति नै हुन्छ होला है हाम्रो एकदम फुल रोप्ने कार्यक्रमहरू। हामी भित्र जाँदैछौँ।
आफ्टर रेन गाइजहरू टाटिसकेको छ।
ए
आफ्टर रेन
हाँस खाने भने यहाँ हाँस खाऊ भनेछ।
बिरुवा हस्तान्तरण भइसकेको छ।
सस्तो मस्तमा
यता खानु
कान्छा हाँस खाऊ, दाउरा यहाँबाट खोज्ने। अब ल हिँड्दै गर्ने।
हेलो हेलो हेलो, आज यसो पुरा फुल रोपाइ भइरहेको छ यहाँ।
होसियालीमा नि होइन। एकदम हामी एकदम पानीमा बसेर एकदम रेस्ट गर्दैछौँ होइन। ए सरी, पानी आएर हामी बसेको थियौँ। अहिले चाहिँ एकदम पानी बसेको अवस्था छ। अनि अब यतातिर अब ठिक माझगाउँ घुम्ती मुनि रोप्दैछौँ है। यता हाम्रो त्यो बाबु यहाँ ट्याक्क रोपिसक्नु भएको छ है दाइले। यो चाहिँ एकदम हरियाली मौसम, एकदम असारको महिना, रमाइलो विशेष साथीभाइहरू भेट भएको उपलक्ष्यमा एकदम। दाइ हाम्रो कहाँसम्मको टार्गेट हो आज? हजुर पाथरे पुगिन्छ क्या?
त्यो बोरा
पाथरे पुगिन्छ क्या?
ए पुग्ने भइहाल्छ। के मौसमले साथ दिएसम्म गाउँ सजाउनु पर्यो नि।
एकदम एकदम ल, एकदम
अनि
5000 नि पुग्दैन होला।
पुगेला नि त। अनि यति त पुग्ने।
होइन, सब मान्छेले चाहिँ के अरे गाउँै के अरे के भन्छ हेर्न लायकै भएन भने यसो सजाउनु पर्यो कि।
ओइ खोलाले बगाउला है, सेती खोलाले।
हो, सेतो खोला यहाँ त
खोला ठुलो भयो है।
तर्न पर्यो है।
ए बगाउँछ दाइ, बगाउँछ।
सेती खोला हो, सेती खोला। यता धुन्दो रहेछ फेरि सेतीको ल्याएर फेरि
ओहो, हाम्रो अर्को ग्रुप छ है यतातिर फेरि। कति रोप्यो साथीभाइहरू? कस्तो भेनामा चाहिँ यस्तो बबाल हेन्सी देखेँ है ल है। मौसम पनि त्यस्तै राम्रो, मान्छेहरू पनि त्यस्तै राम्रो, अनि काम पनि त्यस्तै राम्रो। आहा, भ्यू पनि राम्रो जै, भ्यू पनि राम्रो, मान्छे पनि राम्रो, सबै चिज राम्रो। हाम्रो गन्तव्य चाहिँ टक्क हामी कहाँसम्म पुग्नेछौँ भन्दाखेरि दाइले अघि भनिसक्नु भएको छ है।
चिप्लेर हैरान भयो।
है सेती खोला धन्दै बगाएन है। लै लै लै, म त पुरा आँसु पनि लिएर आएको छु है।
ल है, फुस्रे खोलामा धन्नै पुगियो, सेती खोलाले बगाएर।
आमामा सिरी
अन्त दाइले नखानु बगाउनु नि।
सिन राम्रो हो कि मान्छे राम्रो हो कि के कसो हो?
फेरि खोलामा हिँडेको बानी के, पौडी खेलेर हिँडेको सानैबाट त्यो बानी बस्यो कि।
तपाईँले पनि खनिरहेको छु है।
ल्याउनु त टाँसी ल्याउनु त तार छ कि
ए चार लाग्छ यार।
बुढो यता यता
अलि त गर्नु नि त हो त।
छैन दाइ? यहाँ मैले यहाँ गरेको छु तल
त्यो डाँडामा।
डबल भएर अलिक मजा भएन नि।
ल है गाइसहरूलाई चाहिँ मजा भएछ होला।
एउटा फुल छोडिदिनु भयो, एउटा फुल
हामी कहिले घरि एकदम फरक फरक तरिकाले छुट्टा छुट्टै हुन्छ, घरि एकदम एकमुष्ट भइरहेछौँ है, घरि सँगै छौँ, घरि अब छुट्टिएको छुट्टै छौँ है। हाम्रो बबी सर चाहिँ टक्क यो जुन बोट बिरुवाहरू रोपिसकिसकेपछि चाहिँ टक्क किल्ला गाड्दै टक्क आउँदै हुनुहुन्छ है। अहिले चाहिँ माथि हुनुहुन्छ। अहिले चाहिँ हाम्रो घडीमा लगभग बेलुकाको कति 6 बजिसकेको छ है। यो चाहिँ हाम्रो गाउँको एकदम सेती खोलाको खोज बाफ्रे बाफ्रे हेर्ने सेती खोलाको मुहानहरू बगाउला है सेती खोलाले भेना जोगेर हेर्नु होला।
यहाँ आएको भएर रहेछ यहाँ।
तलबाट
कपडा धोएको भइसक्यो।
पाल त खन्नु न यहाँ त आनेहरू।
पाल खन्दै आऊ केटा म।
बाइकमा त झार्छ।
ल जाऊ भनेर
बाइकमा आउनेले खाल्टा हेरेर रोकिदियो है।
धुपी दुईटा ल्याएर अरू सब ल्याइदिउँ।
दुई तिनवटा त्यही माथि।
हामी त आउनु।
के गर्ने हामी चाहिँ है, म त भिडियो पो गरिरहेको छु यार जोइ सर। ल हामी एकदम आजको एन्डिङ पोइन्टमा छौँ है। अब सबै रोकेर सके हामी एकदम प्लान्टरमा हामी चाहिँ लास्टै हामी चाहिँ बिदाई हुन चाहन्छौँ है। आजको लागि चाहिँ यति नै।